भएको छ।
पैसा खायो भने भनिदिन्छु म।
बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाभित्र एउटा गाउँमा बाटोको जग्गालाई महिला जागरण केन्द्रले अतिक्रमण गरी त्यहाँका मेयर र वार्डाध्यक्षको मिलोमटोमा केही पैसाको लोभ दिएर ती जग्गामा महिला जागरण केन्द्रले आफ्नो अवैध रूपमा संरचना बनाउँदै गर्दा त्यहाँका स्थानीयले विरोध जनाइसकेपछि हाम्रो पत्रकार दाजु रञ्जित जानुभयो र मेयर चाहिँ हुनुहुन्थेन। अनि उपमेयरसँग केही प्रश्न गर्दै गर्दा उहाँ उपमेयर चाहिँ पत्रकारमाथि नै एकदम नराम्रो रूपले प्रस्तुत हुनुभएको छ। एकचोटि यो भिडियो हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेखी लाइक गर्नुहोला र युट्युबमा छ भने सब्सक्राइब गर्नुहोला।
अनि मलाई पैसा खाइस् भन्ने तपाईँहरूले?
म्याम, हात नगर्नुहोस् है। अब के हुन्छ म्याम, त्यो भनिदिनुहोस् न, त्यहाँ शिलान्यास भएको छ।
अनि तपाईँहरूले पैसा खा।
संस्थाले तपाईँहरूलाई पैसा खुवायो कि खानुभयो? कति खानुभयो?
त्यसमा मैले एक रुपियाँ पनि खाएको छैन, कसैको एक कप चिया पनि खाएको छैन, अनि तपाईँले पैसा खाने कुरा गर्नुहुन्छ।
नगरपालिकाले जब कि स्वीकृत गरेको छैन, कागज दिएको छैन, बाटोको जग्गामा भवन बनिरहेको छ, तपाईँले शिलान्यास गर्नुपर्छ। तपाईँले नखाएर के खानुभयो त?
मैले कसैको आजसम्म एक रुपियाँ पनि खाएको छैन, अनि तपाईँले यस्तो भन्ने मलाई मैले एक रुपियाँ खाएको पनि छैन मैले कसैले, अनि तपाईँहरूले मलाई सोध्ने।
होइन भने एकछिन। म्याम सुन्नु, खानुभयो कि भन्ने त हुन्छ नि त, होइन? होइन भने तपाईँको आँखा फुटेको थियो त्यहाँ नगरपालिकाको सहयोग भनेर भनिरहँदाखेरि तपाईँ यहाँको प्रतिनिधि हो, जनताले निर्वाचित गराएर तपाईँलाई जनताले जिताएर यो ठाउँमा यो कुर्सीमा बसालेका हुन् तपाईँलाई म्याम।
अनि कसैको एक रुपियाँ अनि मलाई पैसा खाइस् भन्ने तपाईँहरूले?
त म्याम हात नगर्नुहोस् है।